One thing I know for sure is that complaining is not a strategy. You've got to deal with the world as it is and move forward.
आज हामी वर्ल्डको one of the richest person अनि वर्ल्डको one of the best company एमाजोनको founder अनि CEO Jeffrey Preston बेजोसको बारेमा कुरा गर्नेछौँ। यो भिडियोमा हामीले उसको बारेमा रहेको फ्याक्ट्स, प्रोडक्टिभ हेबिट्सको बारेमा जान्नेछौँ। योभन्दा पहिला पनि हामीले Mark Zuckerberg, Bill Gates, Elon Musk जस्तो सक्सेसफुल पर्सनहरूको बारेमा भिडियो बनाएको थियौँ। भिडियो हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, गएर हेर्नुहोला। तपाईँलाई थाहा नहुन सक्छ, जब पहिलोपटक जेफ स्कुल पढ्ने बेलामा त्यहाँ मेन फ्रेम कम्प्युटर आएको थियो, तब उसको टिचरलाई पनि कम्प्युटर चलाउन आउँदैन थियो। तब जेफले त्यो कम्प्युटरलाई म्यानुअल पढेकै भरमा चलाउन सिक्यो अनि उसको यही ट्यालेन्टले गर्दा उसले युनिभर्सिटी अफ फ्लोरिडाको तर्फबाट अवार्ड पनि पायो। अब उसको डेली रुटिन र हेबिट्स के छ जानौँ। जेफ सधैँ बिहान विदाउट अलार्म नेचुरली 7 देखि 8 बजेको बिचमा उठ्ने गर्छ। हेर्ने भने उसको उठ्ने टाइम अरू CEO र अन्टरप्रेनर भन्दा लेट नै देखिन्छ। एप्पलको CEO Tim cook बिहान 3:45मा उठ्छ। ट्विटरको फाउन्डर ज्याक डोर्सी बिहान 5:30मा उठ्छ। तर जेफ भने उनीहरूको कम्पेरिजनमा अलि लेट नै उठ्ने गर्छ, जबकि ऊ वर्ल्डकै रिचेस्ट पर्सन हो अनि ऊ एक कम्पनीलाई मात्र नभएर धेरै कम्पनीहरूलाई ह्यान्डल गर्छ। त्यसैले मान्छेहरू कन्फ्युज हुन्छ कि ऊ अरूको कम्पेरिजनमा यति लेट किन उठ्छ भनी। यसको एक्सप्लेनेसन जेफले the Economic Club of Washington डिसीमा दिएको थियो। उसको अनुसार ऊ कम्तीमा नि 8 घन्टाको निन्द्रा लिने गर्छ ताकि ऊ प्रोडक्टिभ र इनर्जेटिक फिल गर्न सकोस्। एज अ CEO उसले ठुलो र इम्पोर्टेन्ट डिसिजन लिन पर्ने हुन्छ अनि त्यसको लागि हाई IQ र ब्रेन इनर्जेटिक हुन जरुरी हुन्छ। अनि ऊ भन्छ कि यदि उसले कम निन्द्रा लियो भने उसको माइन्डले राम्ररी फङ्सन गर्न सक्दैन। त्यसैले एउटा प्रोडक्टिभ माइन्ड र बेटर डिसिजनको लागि ऊ कमसेकम 8 घन्टाको निन्द्रा जरुर लिने गर्छ। त्यसैले उसको हेबिटबाट यो लेसन लिन सकिन्छ कि हामीले राम्रो निन्द्रा लिन जरुरी छ। अनि ऊ उठेपछि आफ्नो बिहानको सुरुवात एकदम स्लोबाट गर्ने गर्छ। उसले केही कुरामा हतार देखाउँदैन, न त उसले कुनै स्ट्रिक्ट मर्निङ रुटिनहरू फलो गर्ने गर्छ। ऊ आरामले आफ्नो हेबिट्स र रुटिन फलो गर्ने गर्छ, जस्तै न्युज पेपर पढ्ने, कफी पिउने, book reading, morning walk etcetera. ऊ मर्निङ वाकलाई उसको रुटिनको इम्पोर्टेन्ट पार्ट मान्ने गर्छ। उसको स्लो मर्निङको पछाडिको कारण यस्तो छ, उसले एउटा कोटमा विश्वास गर्छ, slow is smooth, smooth is fast. अब पालो आउँछ उसको ब्रेकफास्टको। जेफ इलन मस्क र बिल गेट्सले जसरी ब्रेकफास्टलाई स्किप गर्दैन, न त स्पेसिफिक चिज नै लिन्छ ब्रेकफास्टमा। जेफलाई डिफरेन्ट र इन्ट्रेस्टिङ फुड खान मनपर्छ अनि ब्रेकफास्ट उसको 4वटा बच्चाहरू स्कुल जानुभन्दा पहिला उनीहरूसँगै गर्न रुचाउँछ अनि उसँग उसको गर्लफ्रेन्ड लरेन सान्चेज पनि हुन्छन्, ताकि उसको दिनको सुरुवात नै फ्यामिलीको क्वालिटी टाइमसँगबाट स्टार्ट होस्। अनि 10 बजे बिहान जेफ एज अ CEO आफ्नो वर्क र मिटिङलाई सुरुवात गर्छ, जहाँ ऊ हाई IQ meeting र मोस्ट इम्पोर्टेन्ट वर्क गर्ने गर्छ। ऊ भन्छ कि यस्तो मिटिङ जहाँ उसको मेन्टल इनर्जी धेरै लाग्छ अनि हाई आइक्यूवाला डिसिजन लिनुपर्छ, त्यस्तो काम र मिटिङ लन्च टाइमभन्दा पहिला सक्न रुचाउँछ। अनि यस्तो मिटिङ छ जुन मेन्टली च्यालेन्जिङ छ भने ऊ त्यसलाई बिहान 10 बजे नै गर्छ। इभन जेफ धेरै मिटिङ नगर्नको लागि फेमस छ अनि ऊ एमाजोनको इन्भेस्टरहरूसँग नि सालमा मात्र 6 घन्टा भेट्ने गर्छ। जब उसले मिटिङ राख्छ, उसले उसको इम्प्लोइहरूसँग 2 पिज्जा रुल फलो गर्छ अनि उनी त्यो मिटिङ गर्दैन जसमा 2 पिज्जा पुरै ग्रुपको पेट भर्न सक्दैन। मतलब जेफलाई त्यो मिटिङ मनपर्छ जहाँ कम मेम्बर होस्, मात्र इम्पोर्टेन्ट मान्छेहरू नै, किनकि एक्स्ट्रा मेम्बर्स मतलब एक्स्ट्रा ओपिनियन अनि एक्स्ट्रा ओपिनियन मतलब चाहिने भन्दा धेरै लामो मिटिङ। अनि एज अ CEO Jeff अलि स्ट्रिक्ट र रुड बस रहेको मानिन्छ। तर यो मुड उसको त्यतिखेर हुन्छ जब उसको कम्पनीको ग्रोथमा प्रब्लम आएको हुन्छ या उसको सोचसँगै केही कुरा म्याच गरेको हुँदैन, सेम लाइक स्टिभ जब। त्यसैले जेफलाई कन्भिन्स र इम्प्रेस गर्न नि धेरै मुस्किल छ। साथै बेजोसले एमाजोन मिटिङमा पावर पोइन्ट प्रेजेन्टेसन पनि ब्यान गरेको छ, किनकि जेफ चाहन्न कि एकजनाले प्रेजेन्टेसन दिँदै गर्दा बाँकीहरू सुनि मात्र रहोस् या बोर होस्। योभन्दा धेरै प्रोडक्टिभ चाहिँ मिटिङको सबै मेम्बरलाई पेपर सिटमा लेखेको प्लान्स र आइडियालाई पढ्न दियोस्। बरु यसको सट्टा क्रिटिकल थिङ्किङ युज गरेर आफ्नो पोइन्ट अफ भ्यू राख्नलाई ऊ अझै बढी प्रोडक्टिभ मान्छ।
बेजोस सबैभन्दा धेरै एमाजोन अफिसमा कस्टमर सर्भिस र कस्टमर फिडब्याक अपरेसनमा फोकस र टाइम बिताउँछ, किनकि उसले कस्टमरलाई फर्स्ट प्रायोरिटी मान्ने गर्छ। कस्टमर सर्भिसबाट खुसी हुन्छन् भने कम्पनीको ग्रोथ भइरहन्छ। अनि ऊ डाटा र एनालाइसिसमा भरोसा राख्न धेरै रुचाउँछन्। डाटा ड्रिभन हुनुको कारणले नै Jeff compare to other successful and rich person as a center पब्लिकको इमेजमा छैन, किनकि उसले अरू रिच पर्सन जस्तो च्यारिटी र डोनेसन गर्दैन। मतलब उसलाई बिल गेट्स र वारेन बफेटसँग कम्पेयर गरेको पाइन्छ। अनि जब मिटिङ र कामको बिचमा लन्चको पालो आउँछ तब ऊ अघि ब्रेकफास्टमा भने जस्तै अलग अलग खानेकुराहरू खान रुचाउँछन्। जेफ अझैसम्म पनि फुड ट्रकबाट खाना खान रुचाउँछन्। लन्च र फुडको कुरामा गुगल र एमाजोन दुवैले अलग काम गर्छ। गुगल आफ्नो इम्प्लोइलाई फ्री मिल अफर गर्छ, तर जेफको कुनै कम्पनी आफ्नो इम्प्लोइलाई फ्री मिल्सको अप्सन दिएको छैन। तर हामीलाई लाग्दैन कि एमाजोन आफ्नो इम्प्लोइहरूको फ्री मिल एफोर्ड गर्न सक्दैन। सायद यसको पछाडि जेफको अलग सोचाइ होला, हामीलाई थाहा छैन, किनकि सबै कम्पनीहरूको आफ्नो छुट्टै सोच हुन्छ। लन्चभन्दा पहिला सबै हाई आइक्यू मिटिङ सकेपछि जेफ अरू कम्पनी जस्तै Twitch, IMDb, Washington Post, Blue ओरिजिनमा time spend गर्छ, ताकि त्यो कम्पनीहरूको ग्रोथलाई पनि इन्सपेक्ट गर्न सकोस्। ट्विच लाइभ स्ट्रिमिङ कम्पनी हो, IMDb online database website हो, वासिङटन पोस्ट एउटा न्युजपेपर कम्पनी हो भने ब्लू ओरिजिनले एक दिन स्पेसमा मिलियन्स अफ पिपुल राख्ने गोल्स लिएको छ। ब्लू ओरिजिन्स लो कस्टमा जेनरल पिपुललाई स्पेसमा लान चाहन्छन्, तर यसलाई पुरा हुन कैयौँ समय लाग्नेछ। तर योभन्दा पहिला यसको थुप्रै गोल्सहरू छ जुन उनीहरूले एचिभ गर्दै गरेको पनि छ। कोही कोहीले ब्लू ओरिजिनलाई इलन मस्कको स्पेस एक्ससँग अनि रिचार्ड ब्रान्सन कम्पनीको ग्यालेक्टिकसँग कम्पेयर गरेको पाइन्छ। तर स्पेस एक्स 2000मा क्रिएट गरेको थियो, ग्यालेक्सी 2004मा भने ब्लू ओरिजिन 2000मा। त्यसैले यो तिनीहरूभन्दा पुरानो कम्पनी हो जसले सिक्रेटली काम गर्दै थियो। अनि यही चिजले उसको स्पेससँग रिलेटेड इन्ट्रेस्टलाई नै सो गर्छ। एज हबी या इन्ट्रेस्ट ऊ स्पेससँग रिलेटेड कुरामा पार्टिसिपेट हुने गर्छ। उसको हबीहरूमा बुक पढ्ने अनि फिजिकल एक्सर्साइज गर्नु पनि पर्छ। एक्सर्साइजको हेबिटले नै उसलाई आफ्नो उमेरभन्दा यङ देखाइएको मान्यता छ। उसलाई कसैले हलिउड स्टार भिन डिजेलसँग कम्पेयर गर्छ। दिन ढल्न थालेपछि ऊ ठुलो या इम्पोर्टेन्ट डिसिजन लिन मन पराउँदैन, त्यसैले कुनै त्यस्तो मिटिङ छ भने नेक्स्ट डे बिहानको लागि पोस्टपोन गर्ने गर्छ, किनकि उसले मान्ने गर्छ कि दिन ढलेपछि उसको माइन्ड अलि अनप्रोडक्टिभ हुन जान्छ अनि इनर्जी पनि कम हुन्छ। त्यसैले सबै काम सकेर ऊ बेलामा छिट्टो घर आउँछ अनि फ्यामिलीसँग टाइम स्पेन्ड गर्छ। अनि कहिलेकाहीँ यो समयमा स्पोर्ट्स गर्ने या मुभी हेर्ने गर्छ। अनि बिल गेट्सले जस्तै आफूले डिनर गरेको प्लेट आफैले धुन रुचाउँछ। ऊ त्यसपछि 9 PM to 10 PM सम्म सुत्न पुग्छ अनि 8 घन्टा निन्द्रा पुर्याउने गर्छ। तर स्टार्टिङ समयमा भने ऊ भोक प्यास नभनी दिनरात आफ्नो काममा व्यस्त हुन्थ्यो।